धेरैलाई हामीले सधैँ फिल्मी पर्दामा देखिरहने कलाकारको जीवनशैली कस्तो होला भनेर जिज्ञासा लाग्न सक्छ। नेपाली सिनेमा क्षेत्रका नायक नायिकाहरू प्राय सबैले गाडी चढेर हिँड्ने गर्छन्। फिल्म उद्योगमा आफ्नै सवारी साधन नभएका कलाकार भेट्न मुस्किल पर्ने गर्छ। अहिले पछिल्लो समय आफ्नै कार नभएका हिरो हिरोइन, गायक गायिका तथा मोडल भेट्न गाह्रो पर्छ। फिल्म, मोडलिङ, विदेश प्रोग्राम, स्वदेश प्रोग्राम तथा म्युजिक भिडियोबाट समेत मनग्गे आम्दानी हुने भएकाले अलिकति चलायमान कलाकारहरूलाई महँगो जीवनशैली व्यतीत गर्न असहज छैन। आउनुहोस्, आज हामी चर्चित महिला कलाकारहरू कस्तो गाडी चढ्छन् भनेर हजुरहरूलाई बताउनेछौँ। पूजा शर्मा। सिनेमा म यस्तो गीत गाउँछु निर्माण गरेकी अभिनेत्री पूजा शर्मा इको स्पोर्ट नामक कार चढ्दै आएकी छिन्। पूजाको यो कारको मूल्य 34 लाख पर्छ। उनी आफैले यो कार चलाउँछिन् पनि। प्रियङ्का कार्की। आयुष्मान देशराज जोशीसँग विवाह गरेकी प्रियङ्का कार्की दर्शकहरूले एकदमै रुचाइएकी अभिनेत्री हुन्। उनी 33.5 लाख मूल्य बराबरको टाटाको जेस्ट र 80 लाखभन्दा धेरै मूल्य पर्ने हुन्डाईको टक्सस गाडी चढ्छिन्। उनी विशेष काम पर्दा मात्र टक्सस गाडीमा हिँड्ने गर्छिन्। वर्षा शिवाकोटी। सुरुमा उनी ग्रान्ड i10 कुदाउँथिन्। हाल उनी इको स्पोर्ट्स चलाउँछिन्। चर्चित हिरोइन वर्षा शिवाकोटी पनि कार धनी भएकी छिन्। उनले होन्डा सिटी कार किनेकी हुन्। कार किन्नु अघि उनी स्कुटरमा कुद्ने गर्थिन्। सहज जीवनशैली अपनाउन कार किनेको उनी बताउँछिन्। यो कारको मूल्य 53 लाख भन्दा माथि पर्छ। रेखा थापा। कुनै समयकी चर्चित नायिका रेखा थापा पनि गाडीहरू फेरि फेरि चढ्ने कलाकार हुन्। अहिले उनी 59 लाख मूल्य पर्ने डाइसात्सुको टेरियस गाडी चढ्छिन्। समयको व्यस्तताले गर्दा पनि गाडी आवश्यक पर्ने भएकोले धेरै कलाकारहरूले गाडी लिने गरेका छन्। झरना थापा। अभिनेत्री, निर्मात्री तथा निर्देशक झरना थापाले आफै कार चलाउन थालेको त झन्डै 1.5 दशक पुग्न लाग्यो। सुरुमा टोयोटा कार कुदाउने गरेकी उनले त्यसपछि पेरेडुवा चढिन्। बेला बेलामा गाडी फेरिरहन मन लाग्छ। उनले अहिलेसम्म कति गाडी फेरे भन्ने हिक्का नभएको बताउँछिन्। झरना पछिल्लो समय टेरियस चढ्छिन्। शिल्पा पोखरेल। अभिनेत्री शिल्पा पोखरेलले गएको वर्ष मात्रै कार किनेकी छिन्। उनले भक्स वागेनको पोलो एक एक किनेकी छन्, जसको नेपाली बजार मूल्य 33 लाख पर्छ। शिल्पाले पनि आफ्नै कमाइले यो कार किनेकी हुन्। म्युजिक भिडियो हुँदै सिनेमामा आएकी शिल्पा सिनेमा मङ्गलमबाट त निर्मात्री पनि बनेकी छिन्। उनको यो सिनेमाले सफलता पनि पायो, जसले उनलाई सिनेमामा अभिनयसँगै निर्माणका लागि थप हौसला पनि मिलेको छ। करिश्मा मानन्दर। अभिनेत्री करिश्मा मानन्दर निसानको किक गाडी चढ्छिन्। उनले यो गाडी केही वर्ष पहिले खरिद गरेकी हुन्। ड्राइभिङमा शौकिन रहेकी मानन्दरले यो गाडी किनेपछि काठमाडौँदेखि पोखरासम्मको लामो यात्रा गरेकी छिन्। उनले यसअघि हुन्डाई i10 र हुन्डाई i20 चढेकी थिइन्। अहिले चढिरहेको किकको लुक्स लग्जरियस, भित्री डेकोरेसन मनपर्ने उनी बताउँछिन्। साथै उनको बसाई गोदावरी भएकाले बाटोका कारण पनि किक सहज भएको उनको अनुभव छ। यसको मूल्य 48 लाख भन्दा बढी पर्छ। दिपाश्री निरौला। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले गएको वर्ष मात्रै हुन्डाईको i20 active किनेकी छिन्। छक्का पन्जाको सफलतापछि दिपाश्री निरौलालाई टिमले उपहार स्वरूप यो कार दिएको थियो। दिपाले किनेको हुन्डाईको i20 एक्टिभलाई 40देखि 42 लाख पर्छ। यसअघि दिपा सिल्भर कलरको सेन्ट्रो चढ्दै आएकी थिइन्। कोमल ओली। कुनै बेलाको चर्चित समाचार वाचिकादेखि गायिका, नायिका र अहिले राजनीतिमा समेत सक्रिय कलाकार हुन् कोमल ओली। ओलीसँग 4 वर्षअघि खरिद गरिएको हुन्डाईको i10 Hyundai i10 car छ। अहिले यो गाडीको मूल्य 30 लाख भन्दा माथि पर्छ। धेरैलाई हामीले सधैँ फिल्मी पर्दामा देखिरहने कलाकारको जीवनशैली कस्तो होला भनेर जिज्ञासा लाग्न सक्छ। नेपाली सिनेमा क्षेत्रका नायक नायिकाहरू प्राय सबैले गाडी चढेर हिँड्ने गर्छन्। फिल्म उद्योगमा आफ्नै सवारी साधन नभएका कलाकार भेट्न मुस्किल पर्ने गर्छ। अहिले पछिल्लो समय आफ्नै कार नभएका हिरो हिरोइन, गायक गायिका तथा मोडल भेट्न गाह्रो पर्छ। फिल्म, मोडलिङ, विदेश प्रोग्राम, स्वदेश प्रोग्राम तथा म्युजिक भिडियोबाट समेत मनग्गे आम्दानी हुने भएकाले अलिकति चलायमान कलाकारहरूलाई महँगो जीवनशैली व्यतीत गर्न असहज छैन। आउनुहोस्, आज हामी चर्चित महिला कलाकारहरू कस्तो गाडी चढ्छन् भनेर हजुरहरूलाई बताउनेछौँ। पूजा शर्मा। सिनेमा म यस्तो गीत गाउँछु निर्माण गरेकी अभिनेत्री पूजा शर्मा इको स्पोर्ट नामक कार चढ्दै आएकी छिन्। पूजाको यो कारको मूल्य 34 लाख पर्छ। उनी आफैले यो कार चलाउँछिन् पनि। प्रियङ्का कार्की। आयुष्मान देशराज जोशीसँग विवाह गरेकी प्रियङ्का कार्की दर्शकहरूले एकदमै रुचाइएकी अभिनेत्री हुन्।
उनी 33.5 लाख मूल्य बराबरको टाटाको जेस्ट र 80 लाख भन्दा धेरै मूल्य पर्ने हुन्डाईको टक्सस गाडी चढ्छिन्। उनी विशेष काम पर्दा मात्र टक्सस गाडीमा हिँड्ने गर्छिन्। वर्षा शिवाकोटी। सुरुमा उनी ग्रान्ड i10 कुदाउँथिन्, हाल उनी इको स्पोर्ट्स चलाउँछिन्। चर्चित हिरोइन वर्षा शिवाकोटी पनि कार धनी भएकी छिन्। उनले होन्डा सिटी कार किनेकी हुन्। कार किन्नु अघि उनी स्कुटरमा कुद्ने गर्थिन्। सहज जीवनशैली अपनाउन कार किनेको उनी बताउँछिन्। यो कारको मूल्य 53 लाख भन्दा माथि पर्छ। रेखा थापा। कुनै समयकी चर्चित नायिका रेखा थापा पनि गाडीहरू फेरि फेरि चढ्ने कलाकार हुन्। अहिले उनी 59 लाख मूल्य पर्ने डाइसात्सुको टेरियस गाडी चढ्छिन्। समयको व्यस्तताले गर्दा पनि गाडी आवश्यक पर्ने भएकोले धेरै कलाकारहरूले गाडी लिने गरेका छन्। झरना थापा। अभिनेत्री, निर्मात्री तथा निर्देशक झरना थापाले आफै कार चलाउन थालेको त झन्डै 1.5 दशक पुग्न लाग्यो। सुरुमा टोयोटा कार कुदाउने गरेकी उनले त्यसपछि पेरेडुवा चढिन्। बेला बेलामा गाडी फेरिरहन मन लाग्छ। उनले अहिलेसम्म कति गाडी फेरे भन्ने हिक्का नभएको बताउँछिन्। झरना पछिल्लो समय टेरियस चढ्छिन्। शिल्पा पोखरेल। अभिनेत्री शिल्पा पोखरेलले गएको वर्ष मात्रै कार किनेकी छिन्। उनले भक्स वागेनको पोलो एक एक किनेकी छन्, जसको नेपाली बजार मूल्य 33 लाख पर्छ। शिल्पाले पनि आफ्नै कमाइले यो कार किनेकी हुन्। म्युजिक भिडियो हुँदै सिनेमामा आएकी शिल्पा सिनेमा मङ्गलमबाट त निर्मात्री पनि बनेकी छिन्। उनको यो सिनेमाले सफलता पनि पायो, जसले उनलाई सिनेमामा अभिनयसँगै निर्माणका लागि थप हौसला पनि मिलेको छ। करिश्मा मानन्दर। अभिनेत्री करिश्मा मानन्दर निसानको किक गाडी चढ्छिन्। उनले यो गाडी केही वर्ष पहिले खरिद गरेकी हुन्। ड्राइभिङमा शौकिन रहेकी मानन्दरले यो गाडी किनेपछि काठमाडौँदेखि पोखरासम्मको लामो यात्रा गरेकी छिन्। उनले यसअघि हुन्डाई i10 र हुन्डाई i20 चढेकी थिइन्। अहिले चढिरहेको किकको लुक्स लग्जरियस, भित्री डेकोरेसन मनपर्ने उनी बताउँछिन्। साथै उनको बसाई गोदावरी भएकाले बाटोका कारण पनि किक सहज भएको उनको अनुभव छ। यसको मूल्य 48 लाख भन्दा बढी पर्छ। दिपाश्री निरौला। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले गएको वर्ष मात्रै हुन्डाईको i20 active किनेकी छिन्। छक्का पन्जाको सफलतापछि दिपाश्री निरौलालाई टिमले उपहार स्वरूप यो कार दिएको थियो। दिपाले किनेको हुन्डाईको i20 एक्टिभलाई 40देखि 42 लाख पर्छ। यसअघि दिपा सिल्भर कलरको सेन्ट्रो चढ्दै आएकी थिइन्। कोमल ओली। कुनै बेलाको चर्चित समाचार वाचिकादेखि गायिका, नायिका र अहिले राजनीतिमा समेत सक्रिय कलाकार हुन् कोमल ओली। ओलीसँग 4 वर्षअघि खरिद गरिएको हुन्डाईको i10 Hyundai i10 car छ। अहिले यो गाडीको मूल्य 30 लाख भन्दा माथि पर्छ। धेरैलाई हामीले सधैँ फिल्मी पर्दामा देखिरहने कलाकारको जीवनशैली कस्तो होला भनेर जिज्ञासा लाग्न सक्छ। नेपाली सिनेमा क्षेत्रका नायक नायिकाहरू प्राय सबैले गाडी चढेर हिँड्ने गर्छन्। फिल्म उद्योगमा आफ्नै सवारी साधन नभएका कलाकार भेट्न मुस्किल पर्ने गर्छ। अहिले पछिल्लो समय आफ्नै कार नभएका हिरो हिरोइन, गायक गायिका तथा मोडल भेट्न गाह्रो पर्छ। फिल्म, मोडलिङ, विदेश प्रोग्राम, स्वदेश प्रोग्राम तथा म्युजिक भिडियोबाट समेत मनग्गे आम्दानी हुने भएकाले अलिकति चलायमान कलाकारहरूलाई महँगो जीवनशैली व्यतीत गर्न असहज छैन। आउनुहोस्, आज हामी चर्चित महिला कलाकारहरू कस्तो गाडी चढ्छन् भनेर हजुरहरूलाई बताउनेछौँ। पूजा शर्मा। सिनेमा म यस्तो गीत गाउँछु निर्माण गरेकी अभिनेत्री पूजा शर्मा इको स्पोर्ट नामक कार चढ्दै आएकी छिन्। पूजाको यो कारको मूल्य 34 लाख पर्छ। उनी आफैले यो कार चलाउँछिन् पनि। प्रियङ्का कार्की। आयुष्मान देशराज जोशीसँग विवाह गरेकी प्रियङ्का कार्की दर्शकहरूले एकदमै रुचाइएकी अभिनेत्री हुन्। उनी 33.5 लाख मूल्य बराबरको टाटाको जेस्ट र 80 लाख भन्दा धेरै मूल्य पर्ने हुन्डाईको टक्सस गाडी चढ्छिन्। उनी विशेष काम पर्दा मात्र टक्सस गाडीमा हिँड्ने गर्छिन्। वर्षा शिवाकोटी। सुरुमा उनी ग्रान्ड i10 कुदाउँथिन्, हाल उनी इको स्पोर्ट्स चलाउँछिन्। चर्चित हिरोइन वर्षा शिवाकोटी पनि कार धनी भएकी छिन्। उनले होन्डा सिटी कार किनेकी हुन्। कार किन्नु अघि उनी स्कुटरमा कुद्ने गर्थिन्। सहज जीवनशैली अपनाउन कार किनेको उनी बताउँछिन्। यो कारको मूल्य 53 लाख भन्दा माथि पर्छ। रेखा थापा। कुनै समयकी चर्चित नायिका रेखा थापा पनि गाडीहरू फेरि फेरि चढ्ने कलाकार हुन्। अहिले उनी 59 लाख मूल्य पर्ने डाइसात्सुको टेरियस गाडी चढ्छिन्। समयको व्यस्तताले गर्दा पनि गाडी आवश्यक पर्ने भएकोले धेरै कलाकारहरूले गाडी लिने गरेका छन्। झरना थापा। अभिनेत्री, निर्मात्री तथा निर्देशक झरना थापाले आफै कार चलाउन थालेको त झन्डै 1.5 दशक पुग्न लाग्यो।
सुरुमा टोयोटा कार कुदाउने गरेकी उनले त्यसपछि पेरेडुवा चढिन्। बेला बेलामा गाडी फेरिरहन मन लाग्छ। उनले अहिलेसम्म कति गाडी फेरे भन्ने हिक्का नभएको बताउँछिन्। झरना पछिल्लो समय टेरियस चढ्छिन्। शिल्पा पोखरेल। अभिनेत्री शिल्पा पोखरेलले गएको वर्ष मात्रै कार किनेकी छिन्। उनले भक्स वागेनको पोलो एक एक किनेकी छन्, जसको नेपाली बजार मूल्य 33 लाख पर्छ। शिल्पाले पनि आफ्नै कमाइले यो कार किनेकी हुन्। म्युजिक भिडियो हुँदै सिनेमामा आएकी शिल्पा सिनेमा मङ्गलमबाट त निर्मात्री पनि बनेकी छिन्। उनको यो सिनेमाले सफलता पनि पायो, जसले उनलाई सिनेमामा अभिनयसँगै निर्माणका लागि थप हौसला पनि मिलेको छ। करिश्मा मानन्दर। अभिनेत्री करिश्मा मानन्दर निसानको किक गाडी चढ्छिन्। उनले यो गाडी केही वर्ष पहिले खरिद गरेकी हुन्। ड्राइभिङमा सोकिन रहेकी मानन्दरले यो गाडी किनेपछि काठमाडौँदेखि पोखरासम्मको लामो यात्रा गरेकी छिन्। उनले यसअघि हुन्डाई i10 र हुन्डाई i20 चढेकी थिइन्। अहिले चढिरहेको किकको लुक्स लग्जरियस, भित्री डेकोरेसन मनपर्ने उनी बताउँछिन्। साथै उनको बसाई गोदावरी भएकाले बाटोका कारण पनि किक सहज भएको उनको अनुभव छ। यसको मूल्य 48 लाख भन्दा बढी पर्छ। दिपाश्री निरौला। निर्देशक तथा कलाकार दिपाश्री निरौलाले गएको वर्ष मात्रै हुन्डाईको i20 active किनेकी छिन्। छक्का पन्जाको सफलतापछि दिपाश्री निरौलालाई टिमले उपहार स्वरूप यो कार दिएको थियो। दिपाले किनेको हुन्डाईको i20 एक्टिभलाई 40देखि 42 लाख पर्छ। यसअघि दिपा सिल्भर कलरको सेन्ट्रो चढ्दै आएकी थिइन्। कोमल ओली। कुनै बेलाको चर्चित समाचार वाचिकादेखि गायिका, नायिका र अहिले राजनीतिमा समेत सक्रिय कलाकार हुन् कोमल ओली। ओलीसँग 4 वर्षअघि खरिद गरिएको हुन्डाईको i10 Hyundai i10 car छ। अहिले यो गाडीको मूल्य 30 लाख भन्दा माथि पर्छ।